भित्र के कस्तो छ, भित्र पनि म तपाईँहरूलाई देखाउने नै छु है त। Hello everyone, first of all welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी बाहिर जाँदैछौँ। सो आजको भ्लग चाहिँ बब्बाले हुनेवाला छ।
What?
Stella seaside lodge जाँदैछौँ, चाङ्गी पोइन्टमा छ यो चाहिँ। अनि हामी चाहिँ डिनरको लागि जाँदैछौँ आज चारजना, and we are going to enjoy lot dinner. अब let's see, हजुरहरू पनि हेर्दै गर्नुहोस् कस्तो हुन्छ के हुन्छ। मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब।
Okay.
ल दाइ र भाउजू पनि आइसक्नु भएको छ है। हजुर ल दाइ।
ल ए ठिक छ बहिनी, ल लागौँ त।
लागौँ दाइ।
सो फर्स्टली चाहिँ सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई, जति पनि यो भिडियो हेर्नुहुने तपाईँहरू सम्पूर्णलाई। सो आज चाहिँ हामीहरू चाहिँ विशेष भाइ अनि हामी बहिनी अनि मेरो मिसेस चाहिँ हामीहरू चाहिँ के अरे डिनरको लागि भनेर चाहिँ आउटिङ जाँदैछौँ। जुन चाहिँ हामीहरू चाहिँ आज चाहिँ इस्टर्न पार्ट, हाम्रो सिङ्गापुरको इस्टर्न पार्टमा रहेको चाहिँ स्टेला सिसाइड लजमा चाहिँ हामीहरू चाहिँ डिनरको लागि जाँदैछौँ। सो विशेष त यो ठाउँ चाहिँ कस्तो रहेछ भने एकदमै राम्रो भ्यू देख्ने होइन, अनि सनसेट के अरे सनराइज यो भ्यूहरू चाहिँ देख्ने। हामीहरू चाहिँ अहिले चाहिँ अलमोस्ट यहाँनिर चाहिँ 16:21 भयो भने पछाडि चाहिँ हामीहरू के अरे सनसेटको भ्यू चाहिँ हामी चाहिँ हेर्छौँ मजाले, त्यो छ। अनि सी फुडहरू, वेस्टर्न फुडहरू चाहिँ इन्जोय गर्नु पाउने रहेछ त्यो ठाउँमा स्पेसल। अब ड्रिङ्क्सहरू पनि त्यो पनि पाउँदो रहेछ। लाइकली ड्रिङ्क्स चाहिँ गरिन्छ गरिन्न, अब भरे नै तपाईँहरूले भिडियोमै हेर्नुहुने नै छ। चाहिँ तपाईँहरूले चाहिँ स्टे ट्युन्ड, भ्लग चाहिँ आउने नै छ, तपाईँहरूले चाहिँ हेरेर इन्जोय चाहिँ गर्दै जानुहोस् है त। Thank you ल।
Thank you दाइलाई। सो तपाईँहरूले सुनिहाल्नुभयो हामी कता जाँदैछौँ र आज चाहिँ हाम्रो कस्तो खालको भ्लग आउनेवाला छ भनेर। सो हामी चाहिँ अहिले जोस्याङ 12 ब्लकमा आइसकेको छौँ। यहाँ चाहिँ अब हामीले ग्राबको वेटिङमा छौँ। यहाँबाट ग्राब आएपछि चाहिँ हामी सँगै जानुपर्ने हुन्छ होइन?
होइन?
हजुर।
भिडियो चाहिँ हेर्नै पर्ने हुन्छ,
हेर्नै पर्ने हुन्छ। हाम्रो ग्राब चाहिँ आइसकेको छ यही हो अगाडिको। सो हामी पनि जाँदैछौँ है त। सो हामी चाहिँ अब यसमै जानुपर्ने हुन्छ। सर भाउजू चाहिँ अगाडि हुनुहुन्छ। सो दाइ म स्नेहा चाहिँ पछाडि।
फाइनल्ली हाम्रो वाहन चाहिँ आइसकेको छ र हामी के अरे वाहनमा पनि चढेर अब चाहिँ डेस्टिनेसनतर्फ चाहिँ हामी चाहिँ लाग्दैछौँ, लम्किँदैछौँ। के अरे होप आज भरपुर मनोरञ्जन हुनेवाला छ।
बिल्कुल बिल्कुल।
सबैजनाले मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर सपोर्ट गर्नुहोला। सो आजको चाहिँ हाम्रो यो फर्स्ट एक्सपिरियन्स हुनेवाला छ सबैजनाको। सो के कस्तो हुन्छ तपाईँहरूलाई हामी देखाउने नै छौँ। हामी चाहिँ अहिले जाँदैछौँ है त।
यो चाहिँ इन्डोनेसिया हो, फेरि यता नर्दर्न पार्टमा चाहिँ फेरि सर्लक्कै मलेसिया क्या।
मलेसिया।
अनि फेरि ऊ टेकङ र ऊ चाहिँ यो इस्टदेखि उता छ्याक्कै पारी। टेकङ यो पारी के अरे बाताम जाने उयो पो छ कि क्या यहाँनिर त फेरीहरू लाग्ने क्या।
यहाँबाट यताभित्र छिर्छ नि दाइ। यस फाइनल्ली हामी चाहिँ आइसकेको छौँ है त हाम्रो डेस्टिनेसनमा। सो अब चाहिँ हाम्रो कता बुक गरेको छ त्यहाँ गएर चाहिँ हामी बस्नुपर्ने हुन्छ। सो सबैजना अगाडि, म पनि छु है त। सो आज चाहिँ हाम्रो एकदम रमाइलो हुनेवाला छ, सबैजनाले हेर्दै गर्नुहोला है त। मेरो च्यानलमा न्यू भ्युअर्स हुनुहुन्छ भने like, comment, share and subscribe पनि गरिदिनु होला है त। सिसाइड लज स्टेला भनेर लेखेको छ। सो यहाँ छ काउन्टर चाहिँ यहाँ छ हाम्रो। सो हेलो, सो हामी चाहिँ इन भइसकेको छौँ फाइनल्ली। सो तपाईँहरू चाहिँ यहाँ देख्न सक्नुहुन्छ, वाउ भ्यू चाहिँ बब्बालै छ है। यहाँ अगाडि चाहिँ टक्क समुद्र छ यता। Hello, thank you. So यहाँ चाहिँ म्युजिकहरू पनि हुँदो रहेछ। बस्ने ठाउँ चाहिँ यस्तो छ। सो यहाँ चाहिँ भित्र बाहिर छ, बस्ने ठाउँहरू चाहिँ यस्तो पनि छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। सो हाम्रो चाहिँ बाहिर बुक गरेको छ। यहाँ चाहिँ आएर चाहिँ तपाईँहरू स्विमिङ पनि गर्न सक्नुहुन्छ पानीमा, म्याक्सिमम् इन्जोय, थेरापी, एभ्रिथिङ तपाईँहरू चाहिँ गर्न सक्नुहुन्छ है त। तपाईँहरू देख्न सक्नुहुन्छ भ्यूहरू हरिफै छ है त। ल टेबलहरू चाहिँ सबै खाली छ। यो चाहिँ बुक गरेको छ, तर अहिले चाहिँ अलिक घाम रहेछ, तर बिस्तारै डुब्दै डुब्दै गएपछि चाहिँ हरिफै राम्रो हुन्छ भ्यू। सो हाम्रो चाहिँ यहाँ बुक गरेको रहेछ। अहिले चाहिँ घाम रहेछ, तर यहाँ देख्न सक्नुहुन्छ हाम्रो मेन्युहरू चाहिँ यस्तो छ। के खाने भनेर सल्लाह गर्दै हुनुहुन्छ है त।
हामीले चाहिँ अर्डर गरेर पनि हाम्रो अर्डर पनि आइसकेको छ। हामी तिनजनाको चाहिँ, दाइको चाहिँ स्टिल आउनु बाँकी नै छ। उहाँहरू पनि एकदमै ह्याप्पी अनि एक्साइटेड भएर चाहिँ फोटोहरू लिँदै हुनुहुन्छ। अनि हामी चाहिँ दाइको अर्डरको वेटिङमा छौँ। दाइ चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो दाइको साथीसँग। अनि यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पछाडिको ब्याकग्राउन्ड भ्यू यस्तो हरियो छ कि मान्छेहरू यहाँ चाहिँ विशेष डेटिङको लागि अनि रिफ्रेसमेन्टको लागि आउने गर्दछ भने स्विमिङ पुलमा पनि आज चाहिँ मान्छे यति धेरै थियो। सो फाइनल्ली हाम्रो दाइको अर्डर पनि आइसकेको छ है त। दाइ पनि एकदमै ह्याप्पी हुनुहुन्थ्यो। अनि त्यसपछि चाहिँ हामी सबैजनाले उठाएर चेस गरियो। त्यसको साथसाथै भाउजूले स्न्याप पनि लिनुभयो। त्यसपछि फेरि दाजुभाइले चेस भन्दै हामीले चाहिँ सुरु गऱ्यौँ है त ह्याप्पी भएर। तपाईँहरूले पनि इन्जोय लिँदै हुनुहुन्छ होला मेरो भिडियो लिएर। यो चाहिँ आज मैले गरेको भिडियोको चाहिँ साउन्ड नभएर चाहिँ मैले आज फर्स्ट टाइम भोइस ओभर गरेको। सो तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गरिदिनुहोस् है त। मैले पनि लिनुपर्ने हुन्छ, मजासँगले लिइदिउँ सरर। टेस्ट चाहिँ बब्बालै रहेछ, मलाई पनि एकदमै मन पर्यो। सो दाइ भाउजूले चाहिँ फेरि पनि स्न्याप लिँदै हुनुहुन्थ्यो। त्यत्तिकैमा हाम्रो चाहिँ फेरि अर्को अर्डर पनि आइसकेको थियो, जसमा चाहिँ पोर्क अनि त्यसमा अचारहरू थियो अनि फ्रेन्च फ्राईहरू पनि आएको थियो। त्यसपछि चाहिँ हामीले फेरि मजासँगले गफ गर्दै बस्यौँ। अनि मैले चाहिँ फेरि हाम्रो सबैजनाको सेल्फी पनि हानिदिउँ न त भनेर चाहिँ सेल्फी भिडियो गरेँ। अनि त्यसपछि फेरि दाजुभाइको एउटा फोटो खिच्यौँ। अनि त्यसपछि चाहिँ हामीले चिसो बियर र जुसको साथमा चाहिँ हाम्रो गफ गफ फेरि स्टार्ट भयो। भाउजू र स्नेहाले पनि यस्तो गर्मीमा मजासँगले चिसो जुसको साथमा इन्जोय गर्दै हुनुहुन्थ्यो। यहाँ चाहिँ हल्का एक्सपेन्सिभ भए पनि सर्भिसहरू चाहिँ एकदमै राम्रो र छिटो थियो। हामीले चाहिँ गफ गर्दा गर्दै हाम्रो आएको खानेकुराहरू पनि खानुलाई बिर्सिसकेको रहेछौँ। ल सुरु गरिदिउँ न त भनेर हामीले पनि मजासँगले चप्प अचारमा चोबेर चाहिँ पोर्कको टेस्ट गरियो है त। पोर्कको टेस्ट चाहिँ एकदमै बब्बालै थियो। सो दाइले पनि त्यहाँ चाहिँ फिडब्याक दिँदै हुनुहुन्थ्यो, पोर्क चाहिँ एकदमै मिठो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो। ओहो र दाइ भनेर मैले पनि टेस्ट गर्नुपर्ने हुन्छ भनेर मैले पनि हतार हतार टेस्ट गर्नुतिर लागेँ। दाइले चाहिँ क्यामेरा पक्रिदिइराख्नु भएको थियो अनि मैले मजासँगले खाएँ। अनि यसको टेस्ट चाहिँ मलाई पनि एकदमै बब्बालै लागेको थियो है त। यदि तपाईँहरू यहाँ सिङ्गापुरमा हुनुहुन्छ भने चाहिँ म के भन्न चाहन्छु भने यहाँ तपाईँहरू एकचोटि आएर चाहिँ यहाँको इन्भाइरोमेन्ट, यहाँको भ्यू, यहाँको फुड, यहाँको ड्रिङ्क्सहरूसँग चाहिँ तपाईँहरू पनि एकचोटि चाहिँ मजासँगले इन्जोय गर्नुहोस्, यो ठाउँ भिजिट गर्नुहोस्। एकदमै रमाइलो छ, मलाई चाहिँ एकदमै मन परेको प्लेस हो यो चाहिँ। सो तपाईँहरू पनि यहाँ आएर चाहिँ इन्जोय गर्नुहोस् भन्न चाहन्छु है त। यो चाहिँ हामीले गफ गर्दै जाँदाखेरि अलिक बेलुका बेलुका भइसकेको थियो। अब बेलुकाको भ्यू चाहिँ यस्तो छ, पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ। अझै योभन्दा पछाडिको भ्यूहरू पनि एकदमै राम्रो रहेछ। अनि जब बेलुका जति बेलुका हुँदै जान्छ त्यसपछि चाहिँ अझै अर्कै खाले माहौल, अर्कै खाले इन्भाइरोमेन्ट, अर्कै खाले भ्यू देखिँदो रहेछ। सो त्यो चाहिँ झन् एकदमै मन परेको थियो। अनि यहाँ माथि आकाशमा चाहिँ प्लेनहरू उडिरहेको पनि देख्दो रहेछ कि, किनभने चाहिँ हाम्रो चाङ्गी एयरपोर्ट पनि नजिकै छ नि त। सो त्यही भएर एकदमै यति बेलाको भ्यू चाहिँ बब्बालै थियो है त।
सो यहाँ चाहिँ लाइट बल्दो रहेछ है 6 बजेबाट चाहिँ। अब हामी चाहिँ फेरि भित्र जानुपर्ने हुन्छ है। यस्तो छ, यस्तो छ है त। भित्र के कस्तो छ भित्र पनि म तपाईँहरूलाई देखाउने नै छु है त। चाहिँ यहाँ विङ्स पनि आइसकेको छ है।
यो यिनीहरूले अहिले आएर रिमोटले बालिदिन्छ क्या।
भित्र बसिरहेको छौँ, तर भित्र फेरि अर्कै खाले भाइब्स आयो नि त।
यहाँ फेरि एकदमै कस्तो एकदमै साइलेन्ट वाला क्या।
या
अर्काको हात खुट्टा हाँस्दै खाँदै होइन।
हजुर, हजुर,
तर टेस्ट चाहिँ नेपालीमै रहेछ, नुनको लेभलकै रहेछ क्या होइन राजा?
ए हजुर।
Thank you.
So पानी चाहिँ यस्तो हुँदो रहेछ यहाँ, यस्तो ग्लासमा हालेर खानु पर्दो यस्तो छ है। तपाईँहरू देख्न सक्नुहुन्छ।
अरू कुरा त टेस्ट रहेछ।
दाइ पानी खानुहुन्छ तपाईँ?
वेल हाइड्रेट छु म।
त हुन्छ दाइ लिनु न,
म त भइरहेछ भयो, म त भयो।
टेस्ट चाहिँ गरौँ न त। बब्बाल है भने नि।
हो दामी छ राजा। यो चाहिँ फर्स्ट टाइम हो, अनि फर्स्ट टाइम पनि फेरि एकदमै राम्रो पनि लाग्यो मलाई चाहिँ। ओभरअल यहाँको सर्भिसिङदेखि लिएर होइन, अलिकति के अरे थोरै चाहिँ एक्सपेन्सिभ हो होइन।
हजुर हजुर हजुर
भन्नाले एफोर्डै गर्नु नसक्ने भन्ने खालको त होइन, तर अलिकति कस्तो भने एक्सपेक्ट गरेको भन्दा अलिकति चाहिँ हाइयर हो होइन, एक्सपेन्सेसको कुरा चाहिँ होइन। यहाँ नत्र अरू त सर्भिसिङदेखि ल्याएर यहाँ फुडको टेस्टहरू होइन, भेजतिर चाहिँ अलिकति थोरै चाहिँ एक्सपेक्टेसनभन्दा हायर कस्ट हो कि जस्तो चाहिँ लाग्यो। त्यहाँदेखिको भ्यू होइन, अनि अघि पनि हामीले कुरा गरेको सनसेट होइन, त्यो पनि राम्रै छ, त्यो भाइले अघि पनि खिचिसकेको छ होइन, Not bad.
हजुर हजुर हजुर।
अब हेभन नै जस्तो त भन्न सकिएन, तर पनि जो सनसेट चाहिँ देख्नु चाहिँ देखिने रहेछ। नत्र अरू चाहिँ ओभरअल हेर्दाखेरि चाहिँ भाइले भने जस्तै बब्बालै छ, बब्बालै छ।
बब्बालै हो।
अनि तपाईँहरू पनि जो कोही यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरू सिङ्गापुर बासिन्दा हुनुहुन्छ यदि भने चाहिँ तपाईँहरू पनि यहाँ आएर चाहिँ तपाईँको बिचदेखि लिएर यता हाम्रो बाटाम साइडको भ्यूहरू हेर्दै तपाईँहरूले पनि यहाँनिर चाहिँ फुड बेभरेज सबै चाहिँ इन्जोय गर्नु सक्नुहुन्छ। त्यही छ है।
हुन्छ दाइ,
सो ओभरअल चाहिँ कन्क्लुड गर्दाखेरि चाहिँ बब्बालै
बब्बालै छ। त thank you दाइलाई पनि। कुराहरू तपाईँहरूले सुनिहाल्नुभयो। यदि तपाईँहरू पनि यहाँ चाहिँ आउनु चाहनुहुन्छ भने चाहिँ अब राम्रो छ, आएर चाहिँ तपाईँहरूले यहाँको एक्सपिरियन्स लिनु सक्नुहुन्छ है त, होइन दाइ? हजुर। सो त्यही हो, सबै कुराहरू दाइले भनिसक्नुभयो। सो त्यही हो, तपाईँहरूले यहाँसम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि thank you so much. अनि सो जो जो जतिजनाले हेर्दै हुनुहुन्छ सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला। यदि मेरो च्यानलमा न्यू भ्युअर्स हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। Thank you
Finally everyone stay happy, healthy and try to become wealthy. सबैजनालाई है।
है त,
Thank you.
Thank you दाइ।